ल हेर्नुहोस् है, जेन्जीहरू जागिसक्यो। अब कसको बाउले रोक्न सक्छ र जेन्जीलाई? ल हेर्नुहोस्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको यसरी ब्यानर बनाएर जलाएर आगो लगाइसकेका छन्। अब जेन्जीहरूले जसरी 84मा हुने चुनाव 82मा गरेर नेपाली जनतालाई फेरि ऋणै माथि ऋण बोकाएर आज यी विदेशी दलालहरूले जसरी विदेशीको इसारामा चुनाव गरेर आज देश सोच्ने, देश लुट्ने यिनीहरूको जो योजना छ, त्यसका विरुद्ध अब जेन्जीहरू एकजुट भइसकेका छन्। देशैभरिबाट अभियान चलाएर जेन्जीहरू चुनाव बहिष्कार सहित यी प्रचण्ड, केपी ओली, बाबुराम, शेरबहादुर देउवाहरूलाई चाहिँ देशबाट लखेट्ने अभियान सुरु गरिसकेका छन् है। जहिले अस्ति भर्खरैको जेन्जी आन्दोलनमा त्यति धेरै युवाहरू मारिए, जनयुद्धको नाममा 17,000 भन्दा बढी निर्दोष जनता मारिए, देशैभरि जलाएर खरानी बनाए, सारा देशमा देशका सारा ब्याङ्कहरू लुटे, जनताका घरहरू लुटे, विदेशमा अरबौँ धन सम्पत्तिहरू जम्मा गरेका छन्, कालो धन विदेशमा थुपारेर यता नेपालको पैसा लुटेर, नेपाली जनताको कर, ट्याक्स, रेमिटेन्सको पैसा लुटेर विदेशमा लिएर विदेशी ब्याङ्कहरूलाई मोटाइरहेका छन्, विदेशी देशहरूलाई मोटाइरहेका छन्, तर नेपाल सुकाउँदै गएका छन्, नेपाल ध्वस्त पार्दै गएका छन्। यी दलालहरूले आज यति राम्रो नेपाललाई चाहिँ मरुभूमि बनाइसकेका छन्। यी विदेशी दलालहरूको अन्त्य गर्न अब सारा देशैभरिका नेपाली जनताहरू यसरी नै लाग्नुपर्छ। जबसम्म प्रचण्ड, बाबुराम, यी केपी ओली, शेरबहादुर देउवा यी दलालहरूलाई नजलाएसम्म यो देश बन्नेवाला छैन है।